सर, यति बेला पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउनको लागि जुन जुन टिम सक्रिय भएको थियो त्यो टिमलाई प्रहरीले पक्राउ गर्यो भन्ने खालका अहिले समाचारहरू आउन थालेको छ। के यो साँच्चीकै पक्राउ परेको?
अहिले पक्राउ परेको भन्दा पनि जो रवि लामिछानेको विरुद्ध सक्रिय भूमिका खेल्दै अगाडि बढेका गिरोहहरू अहिले चाहिँ जुन नागरिक सरकारको एउटा सक्रियताका साथ अघि बढिसकेपछि यिनीहरू चाहिँ भागदौड छ र चाहिँ यिनीहरू गुमराहमा छन् भन्ने कुरो चाहिँ बजारमा आएको छ। अब यथार्थ भन्दा पनि यसलाई साँच्चै पनि झुट्टा मुद्दा लगाउनेहरूलाई त कारवाही गर्नुपर्छ, कानुनी कठघरामा ल्याउनै पर्छ नि।
तर अहिलेको सरकारले भनेको छ नि, हाम्रो सरकार भनेको चुनाव गराउनु मात्रै हो, त्यसको विकल्प हामी केही पनि सोचेका छैनौँ भनिरहेको बेला अहिले फेरि यो खालको एक्सन यो सरकारले लियो होला त?
हजुर। हजुर, यस्तो हो, चुनावी सरकार चुनावको लागि मात्रै होइन, यो अन्तरिम सरकार हो। तर यो अन्तरिम सरकारले केही सम्झौता चुनावमा गएर जोडेको कारणले चुनावलाई प्राथमिकतामा राखेको हो। यतिभित्र यो सरकारको कार्यकालभित्र सबै कामहरू गर्न सक्छ, जो दोषीलाई कारवाही गर्नेदेखि लिएर जो गलतलाई चाहिँ नि कानुनी दायरामा ल्याउनेदेखि लिएर हरेक कुरामा चाहिँ यो सरकारले गर्न नसक्ने भन्ने त कुरै हुँदैन नि।
भनेपछि चाह्यो भने अहिलेको सरकारलाई कसैको दबाब छैन, कसैको प्रभाव छैन र कसैमाथि डर पनि छैन र रिस पनि छैन, तसर्थ चाह्यो भने सक्छ।
बुझ्यो? छैन। यो नागरिक सरकार हो, जेनजी पुस्ताले ल्याएको सरकार हो। त्यस कारणले चाहँदाखेरि कुनै पनि बेला यो सरकारले सबै दोषीलाई कारवाही गर्न सक्छ, विकृति विसङ्गति र भ्रष्टाचारका फाइलहरू खोलिदिन सक्छ, कानुनी कारवाहीको चाहिँ दायरा अगाडि बढाउन सक्छ। यदि यो सरकारले गर्न सक्दैन भने यो कुरो गर्न सक्दैन, अहिले कानुन संशोधन गरेर नयाँ कुरा ल्याउन सक्दैन, त्यति मात्र हो।
तर रवि लामिछाने जस्तो एउटा सहकारी ठगेको आरोप लागेको व्यक्तिलाई त यही सरकारको पालामा छुटेको छ, सरकारले छुटेकै कानुन सम्मत छुटेका हुन्।
हजुर, यस्तो हो, मैले पटक पटक भन्ने गरेको थिएँ, रवि लामिछाने सहकारीको तत्कालीन अवस्थामा जुन सञ्चालक नभएका पात्रलाई लगाइएको मुद्दा अदालतले प्रक्रियागत एकपछि अर्को गर्दै छोड्दै जान्छ भनेकै थिएँ। त्यही अनुरूप ढलौटीमा छोडिएको छ र ढलौटी राखेर निक्लिनु भनेको दोषी करार भएर होइन। यदि यो भाग्दैन भन्ने आधार बनाइएको हो, भाग्यो भने यो पैसा तिराउनु पर्छ भन्ने आधार बनाइएको हो। अन्यथा रवि लामिछाने भोलि कानुनी दायरामा निर्दोष साबित हुन पनि सक्छन्, दोषी भए ढलौटी राखेकै छन् भन्ने आधार हो त्यो।
अहिले जसरी रवि लामिछाने सँगसँगै उनीसँग रहेका धेरै प्रतिवादीहरूलाई फुक्का गरेको छ, तसर्थ जीबी राई पनि फुक्का भएको अवस्था छ।
हजुर। हजुर।
तर जीबी राई नेपाल आउन सकेको छैन, नेपालमा छैन भन्ने चर्चा छन्।
हजुर,
उनी कहाँ छन् होला यति बेला? उनको मुद्दा खाली हुँदा पनि आएनन्।
यस्तो छ, सरकारले जीबी राईलाई सबै कुरामा छुट दिएको होइन र सबै कुरा फुक्का गरेको होइन। मुद्दा सहकारी मुद्दा छँदैछ, यथावस्थामा छ, विचाराधीन मुद्दाहरू सबै एकै ठाउँमा छ, चलिरहेकै छ। अहिले तत्कालीन अवस्थामा जो साङ्गठनिक अपराधको मुद्दा मात्रै फिर्ता भएको हो।
तर त्यसको फेरि अन्य व्यक्तिले विरोध पनि गरिरहेको छ सरकार।
साङ्गठनिक मुद्दाको सवालमा के हुन्छ भने नि, तीनजनाको समूहले खोलेको एउटा कम्पनी, त्यो कम्पनीबाट भएको पैसा अब चलनको कुरा हो नि खास त, अरू इस्यु केही छैन नि। त्यो मुद्दा मात्रै चाहिँ अहिले रोकियो भन्ने बजारीकरण गरिएको छ नि हल्ला। त्यो मुद्दा रोकिएको चाहिँ हल्ला गर्नुपर्ने अवस्था होइन, किनभने सहकारीको मुद्दा छोएकै छैन नि यो सरकारले। यो सरकारले त मात्र साङ्गठनिक अपराधको मुद्दा सङ्गठन छैन है भन्ने बनाइदिएको हो।
अब यो सँगसँगै राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह पनि विवादमा परेका छन्।
हजुर।
उसो त बालेन्द्र शाह जानुभन्दा पहिले राजसभा जति बेला जन्मियो त्यति बेलादेखि विवादमा परिरहेको छ।
हजुर। हजुर। हजुर।
राजसभा विवादबाट उम्किन खोज्छ तर सकिरहेको छैन।
हजुर।
कुन 7.5 को दशाले यति बेला राजसभालाई पिरिरहेको छ?
वास्तवमा यस्तो हो, विरोध गर्नेले एउटा एउटा बहानाबाजीमा सधैँ विरोध गर्छन्, सधैँ अरूको विरोध गर्ने स्वभाव भएकाहरू अरूलाई नराम्रो मात्र देख्छन् कि आफू राम्रो देखिनका लागि। हेर्नुहोस्, अस्ति मैले के सुने भने पाथिभरामा गएर बालेन शाहले पूजै गर्नु नहुने भनेर बजारीकरण भयो के।
पाथीभरामा गएर बालेन शाहले पूजै गर्न नहुने भए एउटा आध्यात्मिक चिन्तन मान्ने, एउटा धार्मिक आस्था राख्नेले त्यहाँ पूजा गर्न जान्छन् होला त? नमस्कार।
यतिखेर रवि लामिछानेको मुद्दा जुन महान्यायाधिवक्ता कार्यालय फिर्ता लिने निर्णय गरेको थियो, तर त्यसको विरुद्धमा अदालतमा मुद्दा पर्यो। अदालतले फेरि त्यसका अरू अन्य प्रमाणहरू ल्याउन चाहिँ मिसिलहरू झिकाउन माग गरेको छ। के छ रवि लामिछानेको मुद्दा चाहिँ अदालतबाटै फिर्ता होला?
सबैभन्दा पहिला महान्यायाधिवक्ता कार्यालयले रवि लामिछाने लगायतका 11 जनाको मुद्दालाई अहिले हाल फिर्ता लिने निर्णय जुन गरेको विषयमा त्यसको विरुद्ध सर्वोच्चमा परेको रिटको पहिलो चरणको सुनवाई हुँदै दोस्रो फेरि केही प्रमाणसहित उपस्थिति हुनु र झिकाउनु आदेशले चाहिँ के हुन्छ कि भनेर मान्छेले जसरी बुझिरहनु भएको छ, त्यो नितान्त रवि लामिछानेलाई लगाइएको साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाको विषयमा मात्रै भएको अहिलेको बहस हो।
के त फिर्ता होला? अब फिर्ता गर्छ त यो अन्तरिम सरकारले? चर्को विवाद परेको छ।
यस्तो हो, सरकारले के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने कुरो पक्कै पनि अध्ययन मनन र चिन्तन गरेर चाहिँ गरेको निर्णय हो।
हेर्नुहोस् त यही। हजुर
जो यसलाई डाइभर्ट गर्दै यो मुद्दालाई चाहिँ नि इस्यु देखाउँदै जनतालाई भ्रम छर्नको लागि बजारमा जाने एउटा वातावरण तयार गरेको मात्रै हो।
हजुर
यो वास्तवमा हिजो सरकारले लाउन मिल्छ, आजको सरकारले फिर्ता गर्न मिल्दैन।
फिर्ता हुन्छ।
हो, किन नहुनु, हुने भएर त गरे हो नि।
तर जेनजी आन्दोलनको जुन उपलब्धिलाई चाहिँ खिलाफमा उडाइयो भन्ने कुरा गर्यो नि त, यसरी मुद्दाहरूको यसरी कानुनी राज्यमा मुद्दाहरू फिर्ता लिँदै गर्दा त यो चाहिँ सही हुँदैन भन्ने कुरा छ नि त।
हजुर, यस्तो हो, केही पर्सन र केही पात्रहरू रवि या त छवि या त जीवी कसैलाई बचाउनको लागि र कसैलाई सकाउनको लागि सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढेका पात्रहरूलाई यो असह्य होला, यसले नकारात्मक देखिएला। यदि विधिको शासन, यदि कानुनी राजको पालना गर्ने हो भने रवि लामिछानेलाई चलाइएको मुद्दा र रवि लामिछानेमाथि साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो नि। रविलाई थुन्नु हुँदैन, रविलाई कारवाही गर्नु हुँदैन, रविलाई छुनै पनि पाइँदैन भने हो र?
हो, होइन होइन।
होइन नि। रवि लामिछानेले अरूलाई कारवाहीको दायरामा ल्याउनु पर्छ भने भएर उसलाई कारवाही गरिएको कुरा पूर्व प्रधान न्यायाधीश वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभन्दा अगाडि पहिले बोलिसकेका कुरा र पहिले भनिसकेका कुरा रह्यो।
हो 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 हो
यो के त न्यायोचित छ या अन्यायपूर्ण छ भन्ने विषय चाहिँ नितान्त मैले बुझ्दा मलाई लाग्दा के लाग्छ भने रवि लामिछाने तत्कालीन अवस्थामा जुन पत्रकार जगतबाट 12 भाइको विरुद्ध बोल्दै
हजुर हो हो
मिडियामा आफ्नो सक्रियता देखाउँदै गर्दा उनलाई परास्त गर्न र उनलाई बाइपास गराउनको लागि ठुलै भूमिका खेल्यो, ठुलै चलखेल भयो।
हजुर। के त अब रवि लामिछाने यतिखेर अब न्यायालयमा चाहिँ उनी कुराइरहेका धाइरहेका छन्, तारिक धाइरहेका छन्।
यसको विरुद्ध
अब के त अझै पनि मन्त्री प्रधानमन्त्री बन्ने सपना देख्दा हुन्छ उनले?
रवि लामिछानेले प्रधानमन्त्री बन्ने नबन्ने अथवा मन्त्री बन्ने नबन्ने कहाँ सपना देखाएका?
चुनाव मात्रै लड्ने अरे उनले त नि, सांसदै बन्न पान्नन् त।
रवि लामिछानेले सांसद बन्न पाउने बाटो, चुनाव लड्न पाउने बाटो र राजनीति गर्न पाउने बाटो अदालतले खोलिदियो।
हेर्नुहोस् त,
त्यो अनुसार उनी चुनावी मैदानमा होमिए। अब रह्यो चुनाव पछि
निर्वाचन आयोगमा मनोनयन दर्ता गर्न त वायरसबाट गर्नु पर्यो।
हुन्छ त, पाइन्छ त, त्यस कारण के थियो भनेर सोध्नुभयो। सबैभन्दा पहिला आज मनोनयन, सुन्नुहोस् न, आज मनोनयन दर्ता गर्ने दिन रवि लामिछाने सकभर अनुपस्थित होस्, उनले त्यो उम्मेदवारी दिनै नपाओस् भन्ने उद्देश्यका साथ प्रतिशोधको अंश कहाँसम्म पुगेछ त भन्दा अदालतको त्यही दिनको पेस्कीसम्म पुगेछ।
अदालतमा धाउन जानु पर्यो, तारिक धाउन जाँदा ढिलो भयो।
पेस्की भोलि बेर गर्न सकिँदैन।
सकिन्थ्यो।
4 दिन पछाडि राख्न सकिँदैन थियो, सकिएन। किन सकिएन भने त्यो रविलाई दपेट्नसम्म दपेट्न परेको छ।
हो। तर यतिखेर जुन बालेन शाह, रासपाका वरिष्ठ नेता बालेन शाह यतिखेर मैदानमा आएपछि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ओझेलमा परे, छायामा परे भन्ने कुरा छ।
हजुर, छैन। रवि लामिछानेले आफू खुसी, सुन्नुहोस् न, रवि आफ्नै क्रेजमा छन्।
देशभर बालेनको चर्चा छ, रवि कहाँ पुगे? रविको त खोजी हुन थाल्यो।
रवि छ, रासपा छ, बालेन छ, रासपा छ। रवि बालेन डिपी, एकछिन, रवि बालेन डिपी छवि जो जो छन् नि त्यहाँ सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढेकाको सबैको छवि एउटै छ।
छायामा पारे है बालेनले। हो। हो। तर बालेनले यतिखेर देश दौडामा हिँडिरहँदाखेरि जुन बालेनको चर्चाले गर्दाखेरि यतिखेर रासपालाई ठुलो सङ्कट परेको छ। त्यसमा सबैभन्दा बढी रवि लामिछाने काण्डै काण्ड मुच्चिएका नेता हुन्, बालेन शाह पनि निष्कलन निष्खोट व्यक्ति हुन्। यो भएर पनि अब रासपा चाहिँ बालेन शाहको हातमा जान्छ, बालेनले कब्जा गर्छन् भन्ने कुरा छ नि त।
त्यस्तो होइन, रासपा जतिखेर रविले जन्माए नि, रविले होइन, रविले रासपा जन्माए, रासपा रवि मय बन्यो, रवि मय बनेको रासपा अहिले बालेन मय बनेको छ भन्दा बालेनको क्रेज जो जेनजी पुस्ता, युवा पुस्ताले सक्रिय भूमिका निर्वाह गर्दै जुन आफ्नो महत्त्वपूर्ण पक्ष ओकटेर सक्रिय भूमिका निर्वाह गरेको छ, त्यो बालेन रवि डिपी मात्र होइन, जो रासपामा भएका नेताहरू सबैको सक्रिय भूमिका, जिम्मेवार पक्ष र जिम्मेवार भूमिका निर्वाह गर्दै अघि बढ्ने क्रममा पक्कै पनि योगदान छ, त्यो लाग्छ मलाई।
यसलाई कसरी हेर्नुहुन्छ? तर अब हाइज्याक भयो रे। हो। तर पूर्वमा चाहिँ जुन जनकपुरमा रवि लामिछाने, बालेन शाह लगायतका रासपाका नेताहरू एउटै स्टेजमा देखा परेका थिए।
हजुर
त्यसपछिका कार्यक्रमहरूमा बालेन शाह एक्लै हिँडे। यतिखेर पूर्व जुन यात्रा सकाएर जुन पश्चिमतिर लागेका छन्, पश्चिममा पनि बालेन एक्लै हिँडेका छन्।
हजुर,
तर रवि लामिछाने कहाँ पुगे यतिखेर?
रवि होइन, रवि आफ्नै रफ्तारमा हिँड्नुभएको छ।
खोजी हुन थालिसक्यो। खै रवि होइन, रवि पनि चुनावी।
रासपाको एउटा रफ्तार छ, रासपाको रफ्तारमा उनी पनि पछि परेका छैनन्। रह्यो के हो भने रविले सबै व्यवस्थापन मिलाउनुपर्छ, रविले सबै जिम्मेवारी वहन गर्नुपर्छ, रविको सबै भूमिका निर्वाह गर्दै अगाडि बढ्ने क्रममा केही छुट्टिएर हिँडे कि भन्ने खालको चाहिँ शङ्का उपशङ्का लाग्नु स्वाभाविक हो। तर रासपा एक छ, एक ढिक्का भएर अगाडि बढ्छ र सबै एक ठाउँमा छन् भन्ने मलाई लाग्छ।
के त बालेनले झापामा अब बाजी मार्छन् त, घन्टी बजाउँछन्?
रासपाको जुन क्रेज त्यसमा पनि
होइन, क्रेजले त्यो भिडले निर्धारित गर्ने कुरा भएन नि त, भोटले गर्नु पर्यो।
होइन, त्यसपछि जुन बालेन शाहको उपस्थितिको क्रेज,
भिड त हेर्न आएको रे बालेन शाहलाई।
बालेन शाहलाई हेर्न आएकोले भोट दिन्छ दिँदैन भन्ने होइन कि बालेन शाहको भिडलाई रासपाले क्यास गर्छ, त्यसपछि भोट आउँछ भनेर बुझ्नुहोस् न। त्यो क्रेज नै रासपाले क्यास गर्छ, त्यसपछि भोट आइगयो नि।
सक्छ त त्यो क्याच गर्न सक्ला?
अब पक्कै गर्छ।
देशको ठुलो पार्टी, दोस्रो ठुलो पार्टीका अध्यक्ष हुनुहुन्छ नि त्यहाँ,
के भयो त? 64 सालमा पनि त पराजय बिहोर्नु परेको थियो नि त।
सक्नुहुन्छ त बालेनजीले?
त्यही त 64 सालमा बिहोर्नु पर्यो भने
अलिकति बालेनजीले जित्ने अवस्था बन्यो भने चाहिँ गोली ठोकेर मार्ने कुरा त आइसक्यो बजारमा।
अहिले बजारमा आएका कुराले सबै कुरा कहाँ हुन्छ? एउटा मुसा मार्नलाई कोठाभित्र पसेको मुसा मार्न कति गाह्रो हुन्छ, समाउन सक्दैन मान्छेले, अब त्यति सजिलो हुन्छ मान्छे मार्न। तर एउटा कुरो चाहिँ के हो भने अहिलेको चुनाव
हो
भ्रष्टाचार विरोधी अभियान, विकृति विसङ्गतिको विरुद्धको लडाइँ र जनतालाई न्याय दिने पक्षको लडाइँ भित्रको चाहिँ चुनाव हो।
हो हो।
चुनावलाई पनि हल्का लिनु पाइँदैन।
कहाँ त्यो चुनाव हो? त्यो चुनाव हुँदै होइन। तपाईँले भनेको जुन यतिखेरको चुनाव भनेको देश बनाउने र देश जलाउनेको बिचमा भइरहेको यो महाभिडेन्त हो।
हजुर,
बालेन शाह, रवि लामिछानेहरूको देश जलाउने, खरानी बनाउनेहरू, केपी शर्मा ओलीको देश बनाउनेहरूको टिमहरू।
यत्तिकै कुरा राम्रोसँग बुझ्नुहोस्। 23 गते विद्यार्थी मरेको थिएनन् भने संसद भवन जल्दैन थियो। जब मान्छे जल्दा सामान्य भयो, मान्छे मर्दा सामान्य भयो, तर संरचना जल्दा सर्वस्व भयो। संरचना बन्छ, जलेको मान्छे आउँदैन।
आउँदैन।
त्यस कारणले 23 गते जुन विद्यार्थीमाथि हतियार उठाउनु गलत थियो, त्यो हतियार उठाएको
अहिले जसरी बालेन्द्र शाहको गाडीको विषय आइरहेको छ, साँच्चीकै बालेन्द्र शाहले अरूको गाडी चलाउन नहुने हो कि, अर्थात् उनले चलाएको गाडीप्रति प्रश्न उठ्नु स्वाभाविक हो।
हजुर हजुर, जहाँसम्म लाग्छ बालेन शाहले चलाइरहेकै गाडीको विषयमा यत्रो टिका टिप्पणी गर्नु र यत्रो विवाद निकाल्नु पर्ने अवस्था होइन। हिजो राजा महाराजाको घरको र दरबारको चाहिँ एउटा वैद्य डाक्टरको नाममा उपाधि पाइसकेका बाउका सन्तान जो बालेन्द्र शाह, उनका बाउ दरबारिया आयुर्वेदिक डाक्टर, अर्को दोस्रो त उनी धनुषाका जमिनदारका सन्तान। बालेन शाह आफैमा इन्जिनियरिङ फिल्डको एउटा जिम्मेवार व्यक्ति। यिनले खटाएका दुई पाँचवटा कार्यकर्ता कामदार नै यिनलाई लाखौँ रुपियाँ कमाइदिने सोर्स भएका मान्छे। यिनले गाडी चढ्यो भन्ने विषय यत्रो बहसको विषय बनाउनु पर्ने अवस्था होइन। जो चप्पल लाएर काठमाडौँ पढ्न आउने र काठमाडौँमा पढेर रोजगारी नगरिकन राजनीतिक जीवन सुरु गर्नेहरूको गाडी महल र हाई स्ट्यान्डर्ड पहिला फर्केर हेर्न सिक्नुपर्छ। तिम्रा कहाँबाट आए 30 रोज, कहाँबाट बटुलेर गऱ्यौ यत्रो चाहिँ तामझाम र फुर्ती फार्ती भनेर सोध्न सकिन्छ।
होइन, बालेन्द्र शाहले पनि त विवादित व्यक्तिसँग लिएको गाडी भन्ने खालको चर्चा भइरहेको छ नि।
हजुर होइन, यस्तो हो, उनी विवादित पात्र हो है भन्ने सवालमा र हुन है भन्ने सवालमा चाहिँ कानुनी दायराभित्र दोषी भए जान्छन्। तर गाडी चढ्नु र गाडी लिनु भन्ने सवाल अर्को पाटो हो। के हो भने मलाई देशैभरि घुम्नु छ, तपाईँको गाडी मलाई सुहाउँदिलो हुन्छ, यदि तपाईँसँग अर्को साधन छ मलाई दिनुहोस् भनेर मैले तपाईँसँग मागेँ, तपाईँले दिनुभयो, मैले चढेँ, त्यसमा आपत किन?
तर जनताको नेता भनेर चिनेका छन्। अहिले चाहिँ हिजोकोले भ्रष्टाचार गरे, हिजोकोले तामझाम गरे, हामी नयाँ चाहिँ अलिक फरक ढङ्गबाट ल्याउँछौँ भनेर आवाज उठाइरहेको बेला जसलाई प्रधानमन्त्री स्वीकार्न जनता तयार छन् उनी नै हेर्नुहोस् त त्यो महँगो गाडीमा आलिसान सवार भइराख्दाखेरि जनताको प्रश्न उठ्नु पनि त स्वाभाविक हो, जवाफ दिनुपर्ने होला नि त बालेन्द्र शाहले।
हजुर हजुर हजुर, मलाई चाहिँ के लाग्दैन भने विश्वका नेताहरू आफ्नै निजी कार, आफ्नै निजी प्लेन, आफ्नै निजी पानी जहाज सबै आफ्नै लिएर चढ्छन्। अब पानी जहाज आफ्नै राख्ने, प्लेन आफै खरिद गर्नेहरूको चाहिँ नि हाई स्ट्यान्डर्ड कत्रो होला। हाम्रो पूर्व राष्ट्रपतिलाई हेलिकप्टर किनिदिएको इतिहास त हामीले सुनेका छौँ हो। हाम्रो है, हामी भर्खर जन्मिएर भर्खर बामे सर्दै गरेको राष्ट्रपति उपराष्ट्रपतिको चलन आएको छ नि, प्रचलन, हेलिकप्टर त किनिदिया हो नि त। त्यहाँ त कसैले विवाद गरिरहनु परेन, टिका टिप्पणी पनि गरिरहनु परेन। तर बालेन शाहले कसैको गाडी मलाई चाहियो है एक महिनालाई भनेर माग्दाखेरि र चढ्दाखेरि यत्रो विवाद किन गर्नु पर्यो र यसमा टिका टिप्पणी किन गर्नु पर्यो?
प्रश्न उठेको बेला जवाफ दिनुपर्ने नि त मेयर बालेन्द्र शाहले।
होइन, एउटा कुरो चाहिँ के हो भने जति बजारमा प्रश्न उठ्छ त्यतिको उत्तर दिँदै जाने होइन।
उहाँको स्वभाव, उहाँलाई त जनताले भोलि प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको छ।
म यही कुरालाई मैले हजुर हजुर
यदि त्यस्तै प्रधानमन्त्री भइदियो भने अहिलेको भन्दा फरक ढङ्गबाट झन् विद्रोह हुँदैन।
होइन, म एउटा कुरो के भन्न चाहन्छु भने कोही कसैले समृद्ध सपना र समृद्ध परिकल्पना गर्नु नराम्रो कुरो होइन, समृद्ध समाज बनाउँछु भनेर लाग्नु पनि नराम्रो कुरो होइन। जसले भ्रष्टाचार गरेर त्यो बालेन शाहको गाडी खरिद गरेको भए बालेन शाहको विरुद्ध बोले हुन्छ। बालेन शाहले अरूलाई जस्तो विभिन्न सार्वजनिक सम्पत्ति उपहार दिने कसैलाई, भाडामा लाउने कसैलाई गरेर दिएर चाहिँ नि यो गाडी खरिद गरेको भए त्यसको टिका टिप्पणी गरे हुन्छ।
तर बालेन शाहले त घर पनि हिजो यिनी राजनीतिमा आउनुभन्दा पहिला बनिसकेका छ, सम्पत्ति पनि यिनको राजनीति आउनुभन्दा अगाडि नै छ। तर विरोध चाहिँ के छ त भने उनले चढेको गाडीमा सुद्धा पनि विरोध छ। कहिले बोलेन भनेर विरोध गर्छन्, कहिले गाडी चढ्यो भनेर विरोध गर्छन्, कहिले मन्दिर गएर हामीलाई नसोधिकन पूजा गर्ने त भनेर गाली गर्छन्। हेर्नुहोस् त, बिहान उठेर हिजो रविको विरोध गर्थे कि, बिहान उठेपछि चिया खानुभन्दा पहिला रविलाई गाली गर्ने, त्यसपछि चिया खाने, फेरि रविलाई गाली गर्ने, अनि दिउँसो नास्ता गर्ने, फेरि रविलाई गाली गर्ने, अनि बल्ल डिनर हुन्छ, फेरि रविलाई गाली गर्ने। त्यो ठ्याक्कै अहिले रविबाट बालेनमा सरिया छ। जुरुक्क उठेर हातमुख धोइसकेपछि ल हेर त बालेनले त यसो पो गरेछ भनेर गाली गर्न सुरु गरिहाल्ने, अनि बिचमा फेरि बालेनको भजन गाउने, जय बालेन जय बालेन जय बालेन। हुन त राम्रै हो, कम्तीमा नराम्रै भने पनि त बालेनको प्रचार त गरिरहेको छ नि त। अब बाँकी रह्यो दिउँसो, कतिखेर खाजा र जाँड जतिखेर सँगै खान्छन् नि, खाएपछि त ए उदण्ड बालेनको विरोध गर्न सुरु गर्दा रहेछन्। के अर्थ? यिनले चढेको गाडी, यो गाडी चढ्न सक्ने हैसियतका यिनका सम्पत्ति, यिनका पुर्ख्यौली सम्पत्तिले भ्याउँछ? यिनको त कसैले विरोध गरेका छैन, विरोध त भ्रष्टाचारीको मात्र नै गरे हो। फेरि बालेनले आफैले के भनेका छन् भने नेतालाई गाली गरेर हामीले केही जित्नु छैन भनेका छन्। तिमी गाली नगर भने गाली गर्दिनँ भने हो नि, तर उनीहरू गाली गरिरहन्छ। अनि सधैँ गाली गरिरहेपछि त उत्तर त दिनु पर्यो नि। उत्तर जति मिठो दिए पनि आउने त त्यही प्रश्नको उत्तर आउने भएपछि त गाली नै हो नि त। भन्दा सबैभन्दा राम्रो पक्ष चाहिँ के हो भने नि, काङ्ग्रेस उठ, एमाले उठ, माओवादी उठ, रासपा उठ, या त राप्रपा उठ, कुनै पनि दलका नेता कार्यकर्ता राजनीतिमा जित्नका लागि उठेको, जो देशैभरिबाट उठेका 34,000 चान्चुन यो उम्मेद्वार छ नि, त्यही 165का लागि होइन त।
हो। हो।
सबैले देशको सपना बुनेर उठेका होइन नि त। देशको सपना देशलाई सुन्दर बनाउने, देशलाई समृद्ध बनाउने, देशलाई नयाँ दिशा निर्देश दिँदै विकास उन्मुख बनाउने, तर सबैजनाले जित्न उठेका 3400जनाले, 3400जना मध्ये जित्ने चाहिँ फेरि कति? 165जना। अरू त हार्ने हो नि त।
हो।
165 भन्दा माथि त जति कुरा गरे पनि हार्ने हो नि। अनि सबैले सबैलाई यसरी गाली गर्नुको औचित्य के? चुनावमा त जनताको मन जित्न आफ्नो एजेन्डा लगेर, एजेन्डा प्रस्तुत गरेर, हिजोको जस्तो छ नि हावाको भिजन सार्वजनिक गरेर होइन, हावाको तर्क सार्वजनिक गरेर होइन, कम्तीमा पनि अब गर्न सक्ने एजेन्डा लिएर जानु पर्यो के, अन्यथा जिते नि के काम, गलत प्रचार गरेर गइयो जितियो, अब गर्न नसके के काम?
अहिले
गर्न सक्ने एजेन्डा लिएर जानुपर्छ र त्यस्तो एजेन्डा लिएर नेता जानुपर्छ र त्यस्तो खालको चाहिँ अबको सरकार बन्नुपर्छ जो बोलेको पुरा गर्न सक्ने, जो बोलेको गर्न सक्ने।
को छ त त्यस्ता नेताहरू, को देख्नु भएको छ?
अब युवा शक्ति, युवा जोस, युवा जाँगरबाट नयाँ पिँढी जानुपर्छ। त्यसमा वैकल्पिक शक्तिलाई पहिलो प्राथमिकतामा जनताले हेरेको अवस्था देखिन्छ। त्यसमा काङ्ग्रेसका आऊ युवा आऊ, एमालेका आऊ युवा आऊ, माओवादीका जाऊ युवा जाऊ, जो हिजोको जस्तो तालमा ताल मिलाएर आफ्नालाई परे त्यसै बुरुक बुरुक उफ्रेर संसदका कुर्सी भाँच्ने गरी नाच्ने, अरूलाई पर्यो भने चुइक्क नबोल्ने र हरेक सम्झौतामा चाहिँ देश बर्बाद हुँदाखेरि पनि सम्झौता गर्न नछोड्ने, नातावाद कृपावाद र चाहिँ नियुक्ति गर्दै भ्रष्टाचारीलाई चाहिँ संरक्षण गर्नेको अन्त्य हुनको लागि विधिको शासन, कानुनी राज र त्यस्तो खालको कानुन बन्नुपर्छ, देश र जनतालाई न्याय हुने खालको कानुन बनाउन सक्ने अहिलेको 165 जना जानुपर्छ जस्तो मलाई लाग्छ।
हस्, समय संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।